गलिसके नि यार।
आउँछ एकछिन।
कफीको नर्सरी चाहिँ यसरी राखेका छौँ। यार, what is this? Oh my god. लेकको उद्यान डाँडा। हेलो गाइज, दर्शक नमस्ते, पुनः पनि स्वागत छ मेरो भ्लगमा। आज म चाहिँ फिल्म जाँदैछु साथीसँग, अनि मेरो बाइक यहाँ मास्तिर छ, अनि म चाहिँ बाटोमा छु। म चाहिँ अब बाइकदेखि फिल्मसम्म जान्छु, पहिला साथी लिन जान्छौँ। फाइनली गाइज, म चाहिँ बाइकदेखि अब लागेँ। मैले चाहिँ बाइक स्टार्ट गर्नुपर्ने हुन्छ। म चाहिँ कुदाउन निकै गाह्रो भइरहेछ। यो आम्मामा जाँटो। लु, यो चाहिँ मेरो घरदेखि निस्किने बाटो। मेम्बे के साह्रो चिप्लेको यार। What is this? Oh my god. Finally guys, म चाहिँ सानो रोडदेखि ठुलो रोडमा पुगिसकेको छु। आज गाडी निकै चिप्लिराखेको अवस्था। फाइनली गाइज, म चाहिँ यहाँ आइपुगेँ। यहाँ चाहिँ हाम्रो थोरै बिरुवा नर्सरी हेर्न सक्नुहुन्छ। म देखाउँछु तपाईँहरूलाई नर्सरी। कफीको नर्सरी चाहिँ यसरी राखेका छौँ। यसलाई सार्ने बेला भइसकेको छ र अहिले यता चाहिँ प्लास्टिकमा चाहिँ यसरी आइराखेको छ। निकै ठुलो छ नर्सरी। यो झारहरू आएको रहेछ। अब यो झारलाई चाहिँ केलाउनु पर्ने हुन्छ है गाइजहरू। अहिले हामी घुम्ती पुगिसकेका छौँ। हामी यहाँबाट चाहिँ मेची राजमार्ग पुग्छौँ र यो इलाम जाने बाटो, हामी यतापट्टिको बाटो लाग्छौँ। हामी फिदिम जाँदैछौँ। अहिले उद्यान डाँडा पुगिसकेका छौँ। अहिले हामी मुस्कान चोक पुगिसकेका छौँ। यो मुस्कान चोकमा चाहिँ
अलि
के दिन्छ,
यहाँनिर
हामी सिक्किमसँग आएछौँ।
के गर्दै हुनुहुन्छ? दिदी के छ खबर? के चिन्नुहुन्न है मलाई त। पहिला यहाँ सामान किन्न आउँथेँ त, यहाँ तल बस्थेँ नि। यो अन्जुले पठाएको कि यहाँ कसलाई त सम्झिनु कसलाई चिन्नु।
यो चाहिँ फिदिमको ट्राफिक कार्यालय काम निकै सुन्दर देख्न सक्नुहुन्छ। हामी यहाँबाट लगत्तै फोन पसलमा जान्छौँ र फोन बनाउनु छ सिक्किम हाङतोक बाबु मित्रको। अहिले दसैँ लागेर निकै सुनसान सुनसान देखिरहेको छु।
मोबाइल
हेरौँ
तपाईँको साथीमा लगेर जाउँ भरेसम्म बनाएको।
कति बजीसम्म, कति बजीसम्म?
छिटै नि अब
आधी घन्टामा बनाइदिइहाल्छ नि।
स्क्रिन पनि
अहिले हामी फिदिम बजार,
मिलाइदिनु ल।
हामी नेम्बाङ मोबाइल मर्मत सेन्टरमा फोन बनाउनेछौँ। अहिले हामी जिल्ला निर्वाचन कार्यालय पाँचथरमा छौँ।
फोटोसहितको मतदाता नामावली दर्ता।
अब हामी चाहिँ यहाँदेखि बजारतर्फ घुम्नलाई लागि गर्नको लागि चाहिँ हैन, निकै भिड जमिरहेको अवस्था तपाईहरुले देख्न सक्नुहुन्छ। यो भिड चाहिँ अहिले दशैंको लागि सरसामान खरिद गर्नको निम्ति चाहिँ गाउँघरदेखि पर्याप्त मात्रामा बजार छिरिरहेका छन्। अहिले निकै भिडभाड फिदिम बजारमा देख्न सक्नुहुन्छ, निकै भिड छ। हामी फिदिम बजार घुमिरहेका छौँ। यो फिदिम बजारको मनोरम दृश्यलाई अवलोकन गर्दै हामी केही समय फिदिम बजार वरिपरि घुम्नेछौँ। फाइनली गाइस अब हामी शनिबारदेखि उकालो लाग्यौँ। सो यहाँ दुईजना छौँ हामी साथीहरूसँग। यो चाहिँ अर्को बाटो, अघि हामी आएको मेची हाइवे, यो पनि मेची हाइवेमै निस्किन्छ, तर यो चाहिँ नयाँ बाटो छ। यो चाहिँ शनिबारदेखि माथि निस्किने बाटोहरू म तपाईँहरूलाई आज भ्रमण गराइरहेको छु। यो हावाघर, हामी यहाँ माथिबाट जान सक्छौँ, मेची राजमार्ग यहाँबाट पनि निस्कन सक्छौँ। अब यहाँ चाहिँ अफरोड छ, उता माथिल्लो बाटो चाहिँ पिचै पिच थियो, हामी अफरोड हुँदै गयौँ। रोडमा यस्तो खेल्न मनाही थियो, यद्यपि यहाँ खेलिरहेका रहेछन्। अब चाहिँ हामी मेची राजमार्गमा प्रवेश गरिरहेका छौँ। यो बाटो मेची राजमार्ग नै निस्किन्छ। यो चाहिँ के हो भन्दाखेरि ट्राफिकहरूसँग भाग्ने बाटो पनि हो। विशेष गरेर लाइसेन्स नहुनेहरू चाहिँ यो बाटो भाग्ने गर्दछन्। अहिले चाहिँ हामी नेम्बाङ चोक के रे, हाँसिदिनु न, हाँसिदिनु न। हामी चाहिँ नेम्बाङ चोकदेखि पिङ खेल्न जाँदैछौँ गाइजहरू। दशैंको उद्घाटन हुँदै रहेछ, फाइनली हामी यहाँ पुगेका छौँ। होइन किन सबै भागेको? हामी चाहिँ दशैंको उद्घाटन गर्न आइपुगेका छौँ। अब हामी पिङ खेल्नेछौँ टक्कसँगले। हामी चाहिँ यहाँ धेरै छौँ। सुरेश दाई पिङ खेल्दै हुनुहुन्छ? गलिसके नि यार।